दर्शकवृन्द, यति बेला यहाँनिर हामी आइसकेको छौँ।
म त यता पो, मेरो गाउँ यता हो नि त।
यहाँनिर
ए, तपाईँ यहाँ हो?
भिडियो मात्रै।
बसेँ ल, म त यहाँ बसेँ। आइया हो।
सेवा गरेर।
कुद्दा कुद्दा।
नमस्कार सर, नमस्कार।
जिउ गर न, हातमा जिउ गर न। ल, बसेर कुरा गरौँ। नमस्ते।
यति बेला यहाँनिर हामी आइसकेको छौँ।
यो
हेलो।
तपाईँको सपोर्टर
मान्छे धेरै छ, आउनु आउनु।
भएकै थिएन नि।
भएकै छैन।
आज बल्ल भेट।
धेरै छ।
एकदम खुसी लाग्यो त्यही।
लोकेन्द्र आयो नि।
ढिलो आएँ होइन,
नयाँ पार्टी किन त्यो त थाहा छ।
हाम्रो व्यवस्थित पर भएको रहेछ बस्ने ठाउँहरू।
सर, हजुरलाई हामी
पर कुर्सीहरू अलिक व्यवस्थित भएको रहेछ, परै जाउँ होला।
ल जाउँ, मलाई थाहा भएन। आउनुहोस् है।
यति बेला चाहिँ मेरो हर्क साम्पाङ राईज्यू यहाँनिर चुनाव प्रचार प्रसारको रूपमा यहाँ आइपुग्नु भएको छ। 12 क्षेत्र नम्बर 1। यति बेला हामी यहाँ प्रत्यक्ष रूपमा देख्न सक्छौँ। निकै नै अहिले साँझ परिसकेको छ। साँझ परिसकेको समयमा पनि यसरी आइपुगिरहनु भएको छ।
अन्डाको आउनु भोक रहेछ, लोयामा तुरुटी रहेछ, ढिलो रिटर्न।
यति बेला यहाँ हामी देख्न सक्छौँ।
बाह्र जन्म लिसी।
आउनुहोस् है।
होइन, यहाँ त हर्क साम्पाङको दर्शन पाए हुन्छ, सबै यहाँको जनसमुदायको चाहना थियो है। मैले चाहिँ 77वटा जिल्ला छ, अहिले त 21 दिन पनि छैन। अब उहाँ त बिजीमा हुन्छ, नभए पनि हामीले त्यही हो। तपाईँलाई यहाँ मैले अघि नै भने, तपाईँको यहाँ धेरै होइन, 98% छ तपाईँको भोट। यो यही मतदान हुन्छ। यो मतदान पनि मैले लिएको, म मनमोहन अधिकारी झोले हुँदाखेरि हो। हामी त चुनाव तल गर्थ्यौँ, पञ्चायती कालदेखि मैले गरेको। यहाँ नि म 43 साल भोटमा कृष्ण कुमारलाई जिताउने पनि मै हो। त्यति बेला म भर्खर 9मा पढ्दै थिएँ 43 सालमा। ए 9 भएन, एसएलसी दिइसकेको थिएँ मैले। एसएलसीमा एसएलसी दिएको पब्लिक हाई स्कुलमै, धरानमै हो, त्यो यो चरलाइनको हो। त्यति बेला त्यहाँको त्यति बेला भर्खर कम्पु पराएको थियो नि, त्यति बेला स्कुलबाट खिदीमा खेल्ने 5जना म पनि भर्खर पाएको थिएँ, खेलेँ। त्यति बेला कम्युनिस्टहरूलाई चाहिँ पञ्चायत मण्डली गुन्डा यसले हमला गर्छ भनेर हामीलाई चाहिँ खिचेको थियो अरे क्या मन त्यो कम्युनिस्ट पार्टीले। मलाई मनपर्ने कम्युनिस्ट पार्टी त्यो भन्थ्यो नि लेनिन, यो कार्ल मार्क्स, स्टालिनहरूले हामी पुरानो संसार ध्वस्त पार्ने मात्रै होइन, नयाँ संसार बनाउन जाँदैछौँ भनेर यी बनायो। अहिले 45 वर्ष काङ्ग्रेस र एमालेको सरकार बराबर गर्दा गर्दै अन्तिममा के बनायो, ऋणमा डुबायो, अन्तिममा श्रम नगरीकन नभुने भइदियो यो देश क्या। त्यसले गर्दा नि यिनीहरूले यो यहाँ कम्युनिस्टको कार्यकर्ताहरू आओस्, काङ्ग्रेसका आओस्, म बस्न तयार छु यहाँ। तपाईँले मेरो हृदयले छुनु भएको छ कि म पनि त्यसै गर्थेँ होला। तपाईँले एउटा युगले जन्म दियो, युगले एउटा समयले परिवर्तनले पनि एउटा तपाईँ एउटा भगवान्को अवतार जस्तो उम्रिनु भयो कि यो हुनुपर्छ जस्तो
हजुर, एकदम हाम्रो आस्थाको केन्द्र है।
हुन्छ, हस्, धन्यवाद।
एमालेमा काट उसको बुवा हो, म पनि म नदिएको झोला बोकेकै हो। विद्या भवनमा 2 भोट मैले हालेको यो उमा काठमाडौँमा यो कृष्ण हुँदा अरे।
Thank you, thank you. ल।
तपाईँको दर्शन चाहिँ यहाँको जनसमुदायले चाहिँ पहिलेदेखि नै थियो, आउँछ कि आउँदैन, नआए पनि उसको त स्वतन्त्र जिल्लामा कति दिन घुम्छ, ऊ त सबै त घुम्नुपर्ने रहेछ, नआए पनि हामीले दिनुपर्छ भनेर मैले उ गरेँ। अम्लामा
नाम मात्रै सुनेको थियौँ, अब मान्छेसँग भेट भयो।
यहाँ सुर्यकुण्ड स्कुलमा मतदान हुन्छ। यो मैले 48 सालमा मैले लिएर आएको हो। हामी तल आरएसएसमा गर्थ्यौँ, तल चतरा जानु पर्थ्यो।
पहिला
हजुर जय माटो। ल दाजु हजुरलाई पनि लगाइदिनु पऱ्यो ल। हस् धन्यवाद, नमस्ते नमस्ते।
एकदम एकदम राम्रो।
ल तपाईँलाई पनि लगाइदिन्छु म हजुरलाई, ल र है त।
लु लु लगाइदिनुहोस्। तर मैले पनि तपाईँलाई लगाइदिनु पऱ्यो। म राजा टिका लाउँथेँ, पहेँलो टिका लाउँथेँ।
ल ल ल ए ए ए ल ल आज चाहिँ खुसीले लगायो।
तर एउटा खुसीले मैले लगाएँ आज तपाईँको हातबाट। कुनै पनि मन्दिरमा म पहेँलो टिका लाउँथेँ।
ल ए ल ल खुसी लाग्यो। ल ल ल आउनु न, बसौँ न।
एकदम। ल तपाईँले एक दुई वचन भनिदिनुहोस्। अब पनि यति कुरा बोल्नु थियो, अब त्यो समय छैन, तपाईँले बोलिदिनुहोस्। यहाँ सबै खुसी हुन्छ जनसमुदाय हाम्रो, हामी यहाँ गाउँको भए। ल एक दुई शब्द बोलिदिनुहोस्।
ल ल हस् हस् धन्यवाद छ।
हुन्छ।
पहिला चाहिँ म सबैलाई टिका लगाइदिन्छु ल, सबैजनालाई है, सानो सानो टिका लगाइदिन्छु अनि बोल्छु है दाजु। हस् धन्यवाद, साह्रै खुसी लाग्यो हजुर। ल ल बाबा सन्चै हुनुहुन्छ नि? ल है ल है ल ल ल ल दाजु ल है स्वागत छ।
मैले लगाइसकेँ।
आउनुपर्ने ढिलो भयो कि तल गएको भने जस्तो नहुने, हेर्नु न राम्रो गऱ्यो
ल एकपल्ट मेरो हात भाँच्दाखेरि धरानमा तपाईँलाई भोट माग्दै आउनुभयो, तपाईँले नै पाउनुहुन्छ भनेर मैले भनेको थिएँ, जित्नुभयो।
ए हो
त्यो बेलामा मेरो हात भाँचेको ऊ भए सोफा गाछी उमा भाइको घरमा बसेको थिएँ।
ए हो ए ल ल धन्यवाद। ए ल ल ल सबैजनालाई ल तिमीले लगाइदिन्छु।
अब
ल ल है ल ल तिमीलाई पनि अलिकति ल
धेरै युवाहरू
उता देखा त त्यो के हो? ए बाँसको।
अत्यन्तै खुसी।
3 घन्टै भयो सर, हामीले 3 घन्टै भयो।
अरू भन्दा पनि
ल टिका लगाइदिन्छु हजुरहरूलाई ल सानो अनि म सानो टिका लगाइदिन्छु हजुरलाई। ल भान्जा मलाई त
तपाईँलाई शुभकामना छ।
हुन्छ हुन्छ अवश्य अवश्य ल thank you धन्यवाद छ। ल अरू भयो त? ए भइसक्यो ल ल ए यता नानाहरूलाई है नानाहरूलाई
टिकी टिकी आज बाजेले टिका लगाइदिनु, मलाई चाहिँ नलाइदिनु, म हुँदैन।
टिका लाउनुहुन्छ सबै लाउनुहुन्छ टिका? ल ए सिस्टर तिमी एउटा उ गर। नमस्कार है, नमस्कार हजुर, जय माटो। ल जय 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 माटो हजुर। ल म केही कुराहरू राख्छु है त, ल तिमीले यहाँबाट खिचिदेऊ ल। ल सबैजनालाई मैले एक दुईवटा कुरा सानो राख्छु है त है। हुन्छ धन्यवाद। सबैजनालाई एकछिन मैले 2 मिनट जति समय मागेँ। धेरै धेरै धन्यवाद छ यहाँका स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू सबैजना, मैले मान्नुपर्ने अग्रज, मेरो समकालीन र मभन्दा साना सबैलाई साइनो अनुसारको सम्मान छ, धन्यवाद छ। उमेर अनुसारको सम्मान धन्यवाद दिन चाहन्छु। र मसँगै साथ दिएर आउनुहुने हाम्रा साथीहरूलाई पनि धन्यवाद छ धेरै धेरै। छिटै अघि नै आउँ भनेको फेरि त्यो भने जस्तो नहुने होइन, यो घर दैलो भन्ने कुरै त्यस्तो हुँदो रहेछ। 8 बजी आइपुग्छु भनेकोमा 10 बजी मात्रै आइपुग्ने त्यो खालको हुँदो रहेछ। त्यसले गर्दाखेरि माफी चाहन्छौँ हामी, तपाईँहरूले पर्खिनु पर्यो राति। म तपाईँहरूको उम्मेदवार भएर चुनाव लड्दैछु। चुनाव चिन्ह माटो, अन्जुलीको माटो हातमा बोकेको, यो देशको माटो होइन, सूर्यकुण्डको माटो भनौँ न, यहाँको हाम्रो बारीको माटो लिएर चाहिँ चुनाव चिन्ह त्यो लिएर चाहिँ म चुनावमा भाग लिँदैछु। यो किन मैले भाग लिनु पर्यो त भन्दा चाहिँ मैले भनिराखेकै कुरा अलिकति थोरै राख्न चाहन्छु। म चाहिँ 84सम्म धरानको मेयरको लागि चुनिएको मान्छे।
मैले 82मै त्यहाँबाट बाहिर किन निस्किनु पर्यो भन्दाखेरि माथि केन्द्रमा यतिखेर सरकार छैन। केन्द्रमा सरकार नहुनु भनेको नेपालमा सरकार नहुनु हो, होइन? अनि देशमै सरकार नभएको अवस्थामा एकदम विषम परिस्थिति हामीले भोगिरहेका छौँ। यतिखेर कानुनहरू बनेका छैनन्, होइन? नीति निर्णयहरू भइरहेका छैनन्। तपाईँको बजेट त बन्यो, त्यो बजेट अनुसारको काम भइरहेको छैन, काममा ढिला सुस्ती भइरहेको छ। त्यसैभरको काम त्यसरी रोकिएको कारणले गर्दाखेरि अब यसपालि फागुन 21 गते चाहिँ चुनाव गरेर केन्द्रले तपाईँको चाहिँ नि होइन चुनाव गरेर चाहिँ सरकार बनाउनु पर्ने, संसद बनाउनु पर्ने, सरकार बनाउनु पर्ने भन्ने छ। र मैले यसो हेर्दाखेरि अब म त आफूलाई ठुलो चाहिँ कहिले पनि सम्झिँदिनँ, तर साँचो कुराहरू बोल्छु। त्यसले गर्दाखेरि अब यो छुच्चा रहेछ, घमण्डी रहेछ भन्छन् धेरैले, तर खासमा छुच्चा पनि छैन, घमण्डी पनि छैन। मसँग सङ्गत गर्नुभयो एक हप्ता जति भयो भने म कस्तो छु भन्ने तपाईँलाई थाहा भयो। अनि त्यो जेनजीको आन्दोलन पछाडि त्यो भइसकेपछि देशमा चाहिँ कोही पनि मान्छे चाहिँ देश सम्हाल्न चाहिँ निस्किँदैन रहेछ क्या। पिर पर्दा, गाह्रो साह्रो अप्ठ्यारो विपद हुँदा है त आउँदैन रहेछ कोही पनि। त्यतिखेर चाहिँ म चाहिँ गएको थिएँ है धरानबाट। त्यस पछाडि मलाई के थाहा भयो भन्दाखेरि यो देशलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ अहिलेको नेता भनाउँदाहरू चाहिँ आउँदैन रहेछन्। कोही कता जाने, कोही कता जाने, कोही हेलिकप्टर चढेर भाग्यो अरे भन्ने सुन्ने, कोही होइन महिनौ महिना लुकेर बस्ने खालको स्थिति हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बरु म सम्हाल्न सक्छु भन्ने मैले बुझेँ। त्यस पछाडि म एउटा पार्टी नै खोलेर, म त स्वतन्त्र मान्छे हो, पार्टी नै खोलेर चुनावमा भाग लिएको छु। र अब यो श्रम संस्कृति चाहिँ आजदेखि तपाईँहरूको पनि हो, हामी भेट भयौँ होइन, तपाईँहरूको पनि हो यो। तपाईँहरूले माटो चुनाव चिन्हमा भोट हाल्नु भनेको तपाईँको पनि हो नि त यो, होइन र? त्यसले गर्दाखेरि यो देश बनाउन तपाईँहरूले मलाई सघाउनुपर्छ, यो देश बचाउन सघाउनुपर्छ। मलाई सघाउनका लागि मैसँग लागेर हिँड्नुपर्छ भन्ने छैन। मेरो चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हालिदिनु भयो भने त्यही मलाई सघाएको हो। तपाईँले भोट हाल्नु भएन भने त म काम गर्न जान सक्दिनँ, पुग्दिनँ, त्यहाँ एक्लै कुदेर रनिङ गरेर पुग्ने त होइन। त्यसले गर्दाखेरि तपाईँहरूले भोट हालिसकेपछि चाहिँ फेरि मलाई कसैले रोकेर रोकिने पनि होइन म, होइन। देशैभरि म सबै हाम्रो उम्मेदवारहरूलाई जिताउनको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। यो देशलाई माया गर्ने मान्छे म, होइन, र यो देशलाई बनाउनका लागि विचार पनि मसँग छ, होइन, भिजन छ, र काम पनि गर्ने मान्छे म। फेरि अब धरानको मेयर भएर म जति दिन त्यहाँ बसेँ त्यति दिन यति धेरै दुःख गरेको छु, घरि अफिसमा, घरि उता खोलाखोली, यतैतिर पनि थुप्रो तपाईँहरूले पनि हामीलाई सघाउनु भयो है। त्यस्तो दुःख गरी गरी काम गरियो, थुप्रै उपलब्धि पनि हासिल गराइयो। बजेट बिनै पनि धरान उपमहानगरपालिकामा 2 अर्ब जतिको सम्पत्ति जोडिदिएको मान्छे हो मैले। बजेट बिनै क्या जनतालाई ल है ल है गरौँ है, सबैले गरौँ होइन, एक थुकी सुकी सबैले थुके नदी भन्ने किसिमले मैले चाहिँ नि सबै मान्छेहरूलाई रिझाइ गुनाइ गरेर सहयोगहरू पनि थुप्रो प्राप्त गरेर तपाईँको चाहिँ कामहरू हामीले गऱ्यौँ। र त्यो खालको मोडलबाट हामीले काम गरिराखेको कारणले गर्दाखेरि भोलि यदि मलाई माथि तपाईँहरूले पुऱ्याउनु भयो भने पनि म एकदम राम्रो काम गर्नेछु। मलाई ढाँट्नु आउँदैन, बोली चाहिँ मेरो रुखै छ होइन, खस्रो छु म, छाम्दा खस्रो छु तर चाख्दा गुलियो मान्छे। अरू चाहिँ छाम्दा चिप्लो हुन्छ, चाख्दाखेरि तितो न तितो टर्र न टर्र हुन्छ, त्यस्तो है। म अलि रुखो रुखो जस्तै छु हेर्दा चाहिँ, म आफै त्यस्तो छु भनेर मलाई थाहा छ। तर मेरो मनमा तपाईँलाई म धोका दिउँ, भोलिको दिनमा भ्रष्टाचार गरौँ है, तपाईँलाई झोक्काउँ, तपाईँलाई बेसरी तपाईँको छैन होइन अन्याय अत्याचार हुँदाखेरि तपाईँको छैन दुःख पर्दाखेरि तपाईँलाई नहेरौँ भन्ने खालको मन मेरो छैन। कस्तो मान्छे म भन्दाखेरि जङ्गलमा हाम्रो पानीको नालाहरू जल्दाखेरि जङ्गलमा बास बस्थेँ म, होइन। बस्तीहरू बगाउनु खोज्दाखेरि खोलामा गएर भेलमा यति यति तपाईँको छैन डुबेर होइन, त्यत्रो तपाईँको चाहिँ त्यो सर्दो र सेउतीको भेलमा तार जालीहरू कस्न जाने मान्छे कुनै मेयरले गरेको छैन त्यस्तो संसारमा। भन्नुको मतलब मैले यहाँ के भन्न खोजेको भने म पब्लिकको दुःख जति बुझ्न सक्दछु अरूले बुझ्छ जस्तो मलाई लाग्दैन। अहिले आउँदा यो धुलो बाटोमा आउनुपर्ने, त्यहाँ हामी एकचोटि हिँड्यो, तपाईँ त दिनै हिँड्नुपर्छ होइन, त्यो बाटोहरू बनाउनुपर्छ हामीले भन्ने पनि लाग्छ। अब पालिकामा यत्रो बजेट हुन्छ, धरानकै यत्रो हुन्छ, त्यो बरा क्षेत्रको त झन् सानो हुन्छ। अनि यत्रो बजेटले यत्रो ठुलो समस्याको समाधान गर्ने त्यसले गर्दाखेरि पनि केन्द्रको बजेट चलाएर म विकास गर्न पनि चाहन्छु होइन। अब थुप्रै बजेट छुट्टिन्छ तर काम कस्तो हुन्छ त यो देशमा भन्दाखेरि कागजमा मिलाएर खान्छन् होइन, कागजमा चाहिँ मिलाएर खान्छन् के 50 रुपियाँको।